त्यो बिहे घरमा जान थालेको। मम्मीहरू चाहिँ बिहानै जन्ती जानुभयो, अब आउँदै हुनुहुन्छ होला बाटोमा। आज चाहिँ बिहानै भ्लग स्टार्ट गर्नुको कारण पनि रिजन पनि छ। आज चाहिँ हो हाम्रो मामाको बिहे।
के अरे, बुहारीलाई भित्राएको मान्छे दाइ भाउजूलाई कस्तो लागिरहेको छ?
हाई भन्नु।
ल, बाटो खोलिदेऊ। तल नानी उठाइदेऊ त्यो। ल भयो, ल ल, छोडिदेऊ है।
ल।
ल।
Hello, good morning, hi, नमस्ते। ल आऊ, बिहान बिहान साइकल चलाएर रिक्सा कहाँ जाने हो? मर्निङ वाक गरे साइकलमा, अनि खुट्टाले हिँड्ने पो हो र मर्निङ वाक भनेको। ल आऊ आऊ, छिटो आऊ छिटो, यता पारी आऊ। ल आऊ आऊ, आएको छैन, आऊ। ल आऊ, यता आऊ आऊ। हाई एभ्री वान, झोले नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ बिहान बिहानै भ्लग छ। क्या यो स्कुटरले डिस्टर्ब गरिदियो, कति नराम्रो आवाज पनि। अनि आज चाहिँ बिहानै भ्लग स्टार्ट गर्नुको कारण पनि रिजन पनि छ। आज चाहिँ हो हाम्रो मामाको बिहे। अनि हामी चाहिँ मम्मी नि हुनुहुन्छ, मम्मी गाउँबाट आउनुभएको छ कान्छामा। अनि यहाँ हुनुहुन्छ मम्मीहरू। मम्मी छिटो आउन। अनि बिहेमा जाने मान्छे यहाँ हुनुहुन्छ, तर साडी ब्लाउजै छैन। त्यो अनि मम्मीको चाहिँ कान्छा भएको छोराको बिहे, ठुलो छोराको होइन मम्मी? अनि आज मम्मीहरू चाहिँ जन्ती जाने, हामी चाहिँ अहिले बिहामा जाने हो। त्यही भएर मम्मीहरू चाहिँ अब बिहानै जाने हो। अनि साडी लाउनु पऱ्यो। अब हेर्नु साथीहरू, ल आऊ छिटो।
हुन्छ हुन्छ, हिँड्नु न। हिँड्दिनँ।
यसलाई त ल त्यही हो। अब चाहिँ मैले आजको चाहिँ भ्लग सुरु गर्छु, यहाँहरूलाई पनि देखाउँछु के के हुन्छ बिहेमा भनेर। अनि हामी चाहिँ अहिले मम्मीको कपडा लिन आएको, अनि रिक्साले यहाँ साइकल लिने भनेर। अनि त्यसपछि चाहिँ ल आऊ आऊ। ल अनि यहाँहरूले पनि आजको भ्लग इन्जोय गरिदिनु होला है त, हेरेर भिडियोलाई अन्तिमसम्म। ल बाई बाई, अब अहिले पछि भेटौँ। ल अहिले चाहिँ साँझको 6 बजे, हामी चाहिँ भर्खर अब बिहेमा जान थालेको। ए लिनिक्षा अनि यहाँ निनीले पुऱ्याइदिन्छ। हजुर। अनि यस्तो छ मौसम। अनि हामी चाहिँ अब त्यो बिहे घरमा जान थालेको। मम्मीहरू चाहिँ बिहानै जन्ती जानुभयो, अब आउँदै हुनुहुन्छ होला बाटोमा मेबी। जस्तो त्यही हो, अब चाहिँ वहीँ गएर भेटौँला। यस्तो गर्मी छ बुटोलमा, हेर्नु आमामामा। अब बिहे घरतिर गएर भेटौँला। ल हामी चाहिँ अघि नै आएको, म चाहिँ खानासाना खाएर हामी चाहिँ यहाँ बसेछौँ। बजै यहाँ हुनुहुन्छ। हेलो भन्नु न, हाई भन्नु। मिलनचोक बजै। हामी यहाँ बसेछौँ खाना खाएर। अब हामी जन्ती कुरेछौँ होइन बजै? हेर्नु, यसले घर जाऊँ भनेको नमान्ने माइजू होइन। ल हामी त अझै यहीँ बिहे घरमा छौँ है लिनिक्षा। आमाहरूलाई कुरेको है, मामाहरूलाई।
त्यो चाहिँ हो बिहे घर। हामी चाहिँ उता दोकानमा गएको। लिनिसाले के खाएको अरे? चुइगम खाएको नानीले। अनि मम्मीहरू चाहिँ, ए मम्मीहरू जन्तीहरू चाहिँ उता दाउन्नेमा बल्ल आइपुग्नु भएको छ अरे। अनि त्यसपछि हामी चाहिँ जन्ती आएर अनि यसो रमाइलो गरेर जाने भनेर बसेको, खै अहिलेसम्म आउनु भएको छैन। अब आउनुहुन्छ होला एकछिनमा। लिनिसा र म दोकान गएर आएको होइन। तिमी कसको बिहेमा आएको अरे? बाजेको बिहामा। बाजेको बिहामा। ल। ल जन्ती चाहिँ बल्ल आउनुभयो, 10 बज्यो। ल यहाँको आमा समूहले चाहिँ यहाँ अब कार्यक्रम गर्दै हुनुहुन्छ। ल जन्ती पर्सेको।
ल यहाँ टिका टालो कार्यक्रम हुँदैछ। अहिले बाजा पनि बज्यो। नमस्ते।
भाषामा जाऊँ कि?
जन्ती गएर आएको मान्छेहरू चितवन पुगेर आएको ल, थाकेर हलाट पर्नु भयो।
भाटमा जान नबिर्सिनु है। ल ल जाउँ। ओ हिँड्के भात खान जाऊँ।
चेलबेटीले अरे।
चेलबेटीले छेक्ने होला जाने होला नि।
ओ एमकुमारी नानी भ्याउँदै हुनुहुन्छ कि?
गालुल सैरन होला कि अन्त।
जा चेलबेटी नभए म हिँड्छु भन्नु कि भाउजू?
छ नि
बोल्न त पाएको छ, एक्लो नपाए नि।
ल अब चाहिँ सकियो लगभग। अँ के
जुट लाग्दैन रहेछ नि त।
कताबाट आएको?
अब फेरि बिहा गर्ने हो र।
होइन को र?
खोइ म पनि चिनेन मैले।
यहीँको छिमेकी होला।
छिमेकी हो क्या हो?
लट्ठी थाके जस्तो।
यहाँ नानीले दिनुहुन्न है पैसा, दुलाले दिने हो, कति हो?
यसो म आउँछु है।
ल कति मान्ने आफूले भन्ने, फेरि फेरि धेरै धेरै उ डान्ने होइन, ठिक्क।
आउनु।
ल आउनु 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 नानी आउनु, ठिक्क डाँडा हो है, धेरै होइन फेरि, सबै एउटै घर हो। ठिक्क ठिक्क गरेर अन्त इन्ट्री दिने। हजुरले होइन नि, यता दिने भए यता दिने, नभए हजुरले दिने, खास दिने यता हो। अहिले कसले माया गर्नु रहेछ भन्ने कुरो बल्ल थाहा हुन्छ क्या। अहिले बुढीको पैसा भन्दा होइन, एउटा विधि हो, रमाइलोको कुरो हो। आफ्नो इच्छाले जति छ त्यही दिनुहोस्, त्यो यहाँ केही पनि छैन।
धेरै पर्दैन।
अँ त्यो पनि हुन्छ अहिले त। ल बाटो खोलिदियो तल नानी उठाइदेऊ त्यो। ल भयो, ल ल छोडिदेऊ है।
ल।
ल ए ल।
ल आउनु। यता भित्र राख्नु है। उहाँले राख्ने हो क्या?
हजुर।
के अरे बुहारीलाई भित्राएको मान्छे दाइ भाउजूलाई कस्तो लागिरहेको छ? अङ्कल हाई भन्नु।
त्यो आमालाई दिने।
त्यहाँ अरू ल्याउनु पऱ्यो क्या अझ।
खाना खाएँ मैले।
भरे के हुन्छ यसो फोन गरौँ ल। 12 बजिसक्यो। ल ल ल, भोलि एकचोटि यसो।
मिना बहिनी, त्यो के बाजा पार्टीहरूलाई यसो नास्ता।
गाइज, हामी रातिको 12 बजे जन्तीमा छौँ, जन्ती खाएर आएको हामी।
बा हाई भनिदिनु, यस्तो गरिदिनु।